प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। यात्रा विवरण नभएका व्यक्तिमा समेत एकपछि अर्को संक्रमण। विराटनगरमा भोलिदेखि 2 साता लकडाउन। ठूलो संख्याका सुरक्षाकर्मीमा संक्रमण देखिएपछि प्रहरी कार्यालयको काम अन्यत्रैबाट, जनशक्ति परिचालनमा चुनौती। भारतबाट ठूलो संख्यामा मजदुर फर्किएपछि कर्णाली प्रदेशमा जताततै भारूमा कारोबार, सटही व्यवस्था गर्न व्यवसायीको माग। र सल्यानमा गर्भवतीको जटिल शल्यक्रिया सफल, महँगो शुल्क तिर्नुपर्ने बाध्यताको अन्त। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग प्युठानमा 2000 रोपनीमा लगाएको बाली सलहले नष्ट गरेको सामग्री रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
गएको 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित 4 जनाको मृत्यु भएको छ। 224 जना बिरामी थपिएका छन्। प्रदेश 1मा 232 जना कोरोना भाइरसका बिरामी अस्पतालमा छन्। विराटनगर अस्पताल र विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालका सञ्चालकमा समेत कोरोना भाइरसको संक्रमण भेटिएको 11 दिन भइसकेको छ। पेसाले चिकित्सक समेत रहेका सञ्चालकमा संक्रमण पुष्टि भएपछि विराटनगर अस्पतालका 258 जनाको PCR परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको छ। यसै विषयलाई मध्यनजर गरेर विराटनगर महानगरपालिकाले साउन 17 गतेबाट 30 गतेसम्म महानगर लकडाउन गरेको छ। पछिल्लो समय महानगरमा कोरोना भाइरसको संक्रमणको दर बढ्दै गएकाले लकडाउन गरेको हो।
विराटनगर महानगरपालिकामा मात्र यात्रा विवरण नभएका लक्षण देखिएर स्वास्थ्य परीक्षण गराउने 41 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यात्रा विवरण नभएका संक्रमित भेटिनुलाई चिकित्सकले संक्रमण समुदायमा फैलिएको बताउने गरेका छन्। तर भाइरस संक्रमण नियन्त्रण र निदानको नेतृत्व गर्दै आएको प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले भने केही व्यक्तिको समूहमा मात्रै फैलिएको दावी गरेको छ।
15 भन्दा बिलो नै हामी पर डे पोजिटिभ केसेसहरू भेटिरहेको छौँ। यो फिगर हेर्दाखेरि चाहिँ स्टेज 3 तेस्रो चरणमा पुगेको भन्न गाह्रो हुन्छ, मिल्दैन हैन? किनभने अघि जुन हामीले साइन्सको जुन विज्ञानको कुरा गरेका थियौँ, एक्सपोनेन्सियल ग्रोथको गुणात्मकको त क्राइटेरियामा फिट भएन।
समुदायमा नफैलिएको भन्दै मन्त्रालयले निकट सम्पर्कमा भएकाको पहिचान गर्ने र परीक्षणको दायरा बढाउने कुरामा तदारुकता देखाएको पाइँदैन। विराटनगर अस्पताल र विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालका सञ्चालक 65 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएपछि विराटनगर अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी र बिरामी गरी 258 जनाको PCR परीक्षण गर्दा 3 जना चिकित्सक, 7 जना नर्स, कर्मचारी 3 र बिरामी 1 जना गरी 14 जनामा संक्रमण पुष्टि भइसकेको छ। सञ्चालकमा संक्रमण पुष्टि भएपछि विराटनगर अस्पताल सिल गरिए पनि मेडिकल कलेज र शिक्षण अस्पतालमा कुनै सुरक्षात्मक उपाय अपनाइएको छैन। विराटनगर अस्पताल र विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उत्तिकै भूमिका निर्वाह गर्ने सञ्चालकमा संक्रमण पुष्टि हुँदा एउटा संस्थामा मात्र सतर्कता अपनाएर अर्कोमा नदेखे जस्तै गरिएको छ।
ठिक छ, यहाँहरूले ध्यान आकर्षण गराउनुभयो। मलाई जहाँसम्म लाग्छ केस इन्भेस्टिगेसनका क्रममा जो दोहोरो जिम्मेवारीमा छन्, विराट नर्सिङ होममा पनि काम गर्ने, मेडिकल कलेजमा पनि काम गर्ने स्वास्थ्यकर्मी या कर्मचारी कोही हुनुहुन्छ भने उहाँहरू केस इन्भेस्टिगेसनको क्रममा उहाँहरूको पहिचान हुन्छ।
विराटनगर महानगरपालिका र सामाजिक विकास मन्त्रालय संक्रमण समुदायमा कि व्यक्तिको समूहमा भन्ने कुरामा एकमत छैनन्। मन्त्रालय र महानगरको फरक धारणाले विराटनगरमा भुसको आगो जस्तै कोरोना भाइरसको संक्रमण फैलिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
विराटनगरमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण रोक्न मन्त्रालय र महानगर दुवैले ध्यान दिनु जरुरी छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जामा कार्यरत मध्ये करिब आधा अर्थात् 39 जना सुरक्षाकर्मी कोरोना भाइरसबाट संक्रमित भएका छन्, जसका कारण कार्यालयबाट गर्ने काम अहिले अन्यत्रबाट भइरहेको छ। आवागमनमा कडाइका साथै जिल्ला सिल गरिएको छ, तर त्यहाँ कहाँबाट संक्रमण सर्यो अहिलेसम्म पत्ता लागेको छैन।
जिल्ला प्रहरी कार्यालयमा कार्यरत 3 जनामा साउन 6 मा संक्रमण पुष्टि भयो। उनीहरू तिनैजना दैनिक शान्ति सुरक्षाका लागि बाहिर खटिने होइनन्, कार्यालयभित्रै काम गर्ने प्रहरी हुन्। ती प्रहरी कसरी संक्रमित भए अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
जिल्ला प्रहरी कार्यालयमा देखिसकेपछि त्यसको चाहिँ अब स्रोत कहाँबाट आयो र कसरी चाहिँ यो ब्यारेकभित्र छिर्यो भन्ने कुरामा हामी त्यसको अनुसन्धानमा छौँ अहिले।
3 जना संक्रमित भएपछि कार्यालय सिल गरियो। त्यसपछि जिल्ला प्रहरी र जिल्ला ट्राफिक कार्यालयका 102 जना सुरक्षाकर्मीको नमुना परीक्षण गरियो। नतिजा सुखद आएन। साउन 12 गते जिल्ला प्रहरी प्रमुख सहित 18 जनामा संक्रमण पुष्टि भयो। त्यसको भोलिपल्ट फेरि 18 प्रहरीमा संक्रमण देखियो। कार्यालयभित्रै एक बच्चा र थुनुवामा समेत भाइरस देखियो। भाइरस फैलिएकाले जिल्ला प्रहरी कार्यालयबाट कामै गर्न नसक्ने अवस्था आएपछि अन्यत्रैका कार्यालयबाट काम चलाइएको छ। कार्यालयका 99 जना मध्ये 29 जनामा संक्रमित भइसकेकाले शान्ति सुरक्षा बहाली र जनशक्ति परिचालनमा चुनौती खडा भएको छ।
जिल्लामा चाहिँ नि जिल्ला प्रहरी कार्यालय बाहेक 33 बाहेक चाहिँ 32वटा चाहिँ इकाइहरू छन्, तिनका माध्यमबाट चाहिँ हाम्रो जिल्लाको शान्ति सुरक्षा चाहिँ कायम गर्ने कुराहरू चाहिँ भइरहेको छ। यदि चाहिँ नि अब यो सङ्क्रमण बढ्दै गयो र चाहिँ अन्यतिर पनि जानुपर्ने भयो, प्रहरी कर्मचारीहरू धेरै परिचालन गर्नुपर्ने अवस्था पऱ्यो भने मेरो चाहिँ नि प्रदेश प्रहरी प्रमुखज्यूसँग कुरा भएको छ, त्यहाँ हाम्रो प्रमुख सचिवज्यूसँग कुरा भएको छ र उहाँहरूसँग चाहिँ नि थप मद्दत माग्न सक्ने र उहाँहरूले चाहिँ नि थप प्रहरी कर्मचारी पठाउन सक्ने अवस्था पनि छ।
कार्यालयका अधिकांश प्रहरी दैनिक शान्ति सुरक्षाका लागि कार्यालय बाहिर खटिन्थे। प्रमुख पनि बैठकमा सहभागी हुनुका साथै गस्तीमा गइरहन्थे। उनीहरू कसरी संक्रमित भए भन्ने पत्ता नलागेकाले भाइरस समुदाय स्तरमा फैलिएको आशंका छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण बुर्तेल, स्याङ्जा।
स्याङ्जामा कोरोना संक्रमणको जोखिम कम गर्न आवागमनमा कडाइका साथै सुरक्षा सतर्कता पनि अपनाइनु आवश्यक छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय सुर्खेतमा भारतीय रुपैयाँको कारोबार बढेसँगै नेपाली नोटको अभाव देखिन थालेको छ। भारतीय रुपैयाँको सटही नहुँदा सर्वसाधारणदेखि व्यापारी समेत समस्या झेल्नु परेको छ।
कर्णाली प्रदेशमा भारतीय नोटको कारोबार बढे पनि बैंक तथा वित्तीय संस्थाहरूले सटही गर्न मानेका छैनन्, जसका कारण भारतीय मुद्रा थुप्रिएको छ। यसअघि सीमापारी गएर सटही गरेर आउने हुँदा समस्या हुँदैन थियो, तर महामारीले सटही गर्न जान नपाउँदा र एकैपटक धेरै मानिस भारतबाट गाउँमा आएकाले भारतीय रुपियाँ जम्मा भएको हो।
जति पनि सामानहरूको बिक्री गर्दाखेरि भुक्तानी आउँछ, भारू मात्रै आउन थाल्यो। त्यो गर्दाखेरि भारू एकदमै जम्मा भएर धेरै भएपछि भारू पैसा ब्याङ्क जम्मा नहुने, अनि सामान खरिद गर्दाखेरि साहुहरूले यहाँ हातमा दिने साहुहरूले पनि लिन नमान्ने, ब्याङ्कमा पनि जम्मा नहुने। पहिला पहिला 150को नोटहरू त ब्याङ्कमा जम्मा हुने गरेको थियो, पछि आएर त्यो पैसा पनि ब्याङ्कले लिन बन्द गरिदियो। त्यो गरेपछि न लेबरहरूलाई दिँदा लैजान्छन्, न साहुले दिँदा लैजान्छन्, न ब्याङ्क जम्मा हुन्छ। अनि चाहिँ जसले लिएर गएको छन्, आज लिएर गएकाले नि भोलि 155 रुपियाँमा क्लेम गर्न पर्ने भयो, हजुर घटाउनु पर्ने भयो भन्न थाले। आफूले लिँदाखेरि 160मा लियो, नलिने हो भने व्यापार हुँदैन।
बजारमा नेपाली रुपैयाँकै अभाव, त्यसैमाथि वित्तीय संस्थाले सटही बन्द गरिदिँदा कारोबारमै समस्या भएको छ। समस्या समाधानका लागि तत्काल सटहीको व्यवस्था गरिनुपर्ने व्यवसायीको माग छ।
नेपाल सरकार र इन्डिया सरकारको बिचमा चाहिँ एउटा राष्ट्र ब्याङ्कको बिचमा कुरा गरेर एउटा नेपाल सरकारले त्यो पैसा लिइदिने र त्यो पैसा चाहिँ इन्डिया सरकारलाई पठाउने व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न सरकारले लकडाउन गरेकै अवधिमा वैदेशिक रोजगारीमा गएका झन्डै 1.5 लाख कर्णालीवासी गाउँ फर्किएको प्रदेश सरकारको अनुमान छ। उनीहरू मार्फत प्रदेशमा कति रेमिट्यान्स भित्रियो भन्ने एकिन तथ्याङ्क राष्ट्र बैङ्कसँग पनि छैन। तर अहिले कर्णालीमा 70% बढी भारतीय रुपियाँकै कारोबार हुने अनुमान छ।
रेमिटान्सको कुरा गर्नुभयो, अब त्यस्ता तथ्याङ्कहरू पनि यहाँ प्रदेश सरकारले बल्ल व्यवस्थापन गर्दैछ कि। अनि हामीले पनि अब तथ्याङ्क नभइकन त्यस्ता कुराहरू हामीले चाहिँ निकाल्न सक्ने सम्भव भएन।
भारतीय नोट कुनै पनि वित्तीय संस्थाले चलनचल्तीमा नल्याइदिँदा नागरिकदेखि व्यवसायीसम्मलाई समस्या देखिएको छ। भारतीय रुपियाँको सटही गर्ने व्यवस्थाका लागि प्रदेश र सङ्घीय सरकारले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
भारूको सटही सहज बनाउनका लागि सम्बन्धित निकायले नै ध्यान दिनु आवश्यक देखिन्छ। सल्यानमा गर्भवती महिलाको शल्यक्रिया गराउँदा पहिले हेलिकप्टर चार्टर समेत गर्नुपर्थ्यो, तर अहिले जिल्ला अस्पतालमै जटिल शल्यक्रिया समेत हुने भएपछि महँगो शुल्क तिर्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
10 दिनको बीचमा जिल्ला अस्पताल सल्यानमा 6वटा गर्भवती महिलाको जटिल शल्यक्रिया गरिएको छ। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 की 22 वर्षीय एक सुत्केरीको शल्यक्रिया गर्न कठिन हुने भएपछि हेलिकप्टर चार्टर गर्न प्रयास भयो, तर प्रतिकूल मौसमका कारण सम्भव भएन। त्यसपछि जिल्ला अस्पतालमै चिकित्सकहरूले प्रयास गरेपछि पहिलो पटक शल्यक्रिया सफल भयो। यस्तै कुमा गाउँपालिका वडा नम्बर 7 की अर्की एक महिला सुत्केरी हुन जिल्ला अस्पताल सल्यान पुगिन्। उनको शल्यक्रिया पनि सफल भयो।
हामी डेलिभरीको केस लिएर यहाँ जिल्ला अस्पताल खलङ्गा आएको थियौँ 26 गते, असार 26 गते। अनि नर्मल डेलिभरी नभएर जटिलता आयो बिचमा, अनि अपरेसनै गर्नुपर्ने भयो।
सुत्केरी हुन आउनेहरूको उमेर 17 वर्षसम्म हुने गरेको अस्पतालको तथ्याङ्कमा देखिन्छ। कानूनले 20 वर्ष नपुगी बिहेवारी रोकेको छ, तर ग्रामीण भेगमा उमेर नपुगी बिहे हुने क्रम रोकिएको छैन। कम उमेरमै बिहे गरेर गर्भवती हुँदा कतिपय महिला र शिशुको ज्यान खतरामा पर्ने गरेको छ।
रेसियोमा हेर्दाखेरि चाहिँ अब किशोरी आमाहरू पनि हाम्रो आइराख्नु भएको हुन्छ हैन। त्यस्तै 17-18 वर्षदेखि लिएर 30-35 वर्षसम्मको आमाहरू आउनुहुन्छ।
शल्यक्रिया सफल हुँदै गएपछि जिल्ला अस्पताल सल्यानमा सुत्केरी हुन आउने महिलाहरूको संख्यामा पनि वृद्धि भएको छ। समयमै चिकित्सकहरूसँग परामर्श गरेमा गर्भवती महिला र बच्चाको ज्यान खतरामुक्त बनाउन सकिन्छ।
सल्यान जिल्ला मात्र भएन, रुकुम रोल्पाबाट नै हाम्रो जिल्लामा रिफर भएर गर्भवती अवस्थाको प्रसुति व्यथा लाग्दाखेरि हुने जटिलताको केसहरू आउने गर्दछन्। र पछिल्लो लामो समयदेखि नै हामीले उपचार नियमित रूपमा दिइ पनि राखेका छौँ, किनकि हाम्रो अस्पतालको जुन यो शल्यक्रिया टिम हाम्रो एकदम चुस्त रहेको अवस्था छ।
गएको वर्षमा अस्पतालमा 75वटा जटिल र 92 सामान्य शल्यक्रियाबाट सुत्केरी भएका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
स्थानीय अस्पतालमै जटिल शल्यक्रिया समेत हुने भएपछि महँगो शुल्क तिर्नुपर्ने बाध्यताबाट सर्वसाधारणले राहत पाएका छन्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। असार 15 गते प्युठान प्रवेश गरेको सलह किरा जिल्ला घुम्न थालेको करिब एक महिना भइसकेको छ। अधिकांश स्थानमा क्षति पुर्याइरहेको सलहले नौ बहिनी गाउँपालिकामा भने ठूलो क्षति पुर्याएको छ।
नौबहिनी गाउँपालिका स्याउलीबाङका भक्तबहादुर विकलले 14 रोपनीमा लगाएको मकै र कोदो सलहले सखा पारेको छ। असार 16 गते पसेको सलहले अहिले पनि गाउँ छाडेको छैन। भक्तबहादुर जस्तै गाउँका 300 किसानको कोदो, मकै र तरकारी नष्ट पारेको छ।
कोदो चाहिँ के भन्छन्, हामीले कोदो लगाएको सलहले चाहिँ हाम्रो नोक्सान पार्यो। त्योभन्दा चाहिँ एक त्योभन्दा पछाडि हाम्रो उपाय भएन। अब हामीले चाहिँ या पहिले आलु या फापर उगारेपछि हामीले हिउँदे खर्कले चाहिँ हाम्रै हिउँदे खेती गऱ्यौँ भने हाम्रो यो हिउँरामा ज्यान पालन भयो सर। यति हामीले गर्न सक्यौँ हामीले बोक्नु पर्छ सर।
स्थानीय तहले अनुगमन गर्दै लगत सङ्कलन थालेको छ। गाउँपालिकाले हालसम्म सङ्कलन गरेको विवरण अनुसार 2000 रोपनीमा लगाएको मकै र कोदो नष्ट गरेको छ। बाँकी विवरण सङ्कलन भइरहेको छ।
फाल ठटाउने लखेट्ने काम भयो। अनि यहाँबाट चाहिँ भाग्न सक्ने अवस्था भएन। अब उच्च पहाड, उता मौसम चिसोको कारणले गर्दा चाहिँ यो फर्किने वातावरण पनि मिलेन, यसलाई ठाउँ पनि नभएर यहीँ नै बस्यो।
नौबहिनी गाउँपालिकाले सलह जम्मा गर्ने किसानलाई साउन यता प्रति किलो 50 रुपियाँ दिने निर्णय गरेको छ। स्थानीयले अहिलेसम्म 40 क्विन्टल सलह सङ्कलन गरेर वडा नम्बर 1 को कार्यालयमा बुझाइसकेका छन्।
सलहलाई नष्ट गर्नको लागि उहाँहरूलाई सामान्य प्रोत्साहन स्वरूप हामी केजीको 50 रुपियाँ दिने हामी निर्णय गरेका छौँ, हामी दिन्छौँ। र अहिले क्विन्टलको क्विन्टल तपाईँको झन्डै 40-42 क्विन्टल सलह किराहरू हामी नष्ट गरिसकेका छौँ।
जिल्लाका सबै क्षेत्रमा पुगेको सलह अन्ततिर भने हराउन थालेको छ। तर नौबहिनी गाउँपालिका र त्यसमा पनि स्याउलीबाङका स्थानीय भने एक महिनादेखि सलह भगाउनेमै व्यस्त छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, स्याउलीबाङ, प्युठान।
सलह किराबाट बालीनालीमा हुने क्षति कम गर्नका लागि के गर्नुपर्ला? तपाईँको सुझाव सल्लाह हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।